मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी।
म एकजना मरेर समाजमा देशमा परिवर्तन आउँछ भन्ने म केपी ओलीको घाँटी चिनाएर लगभग लमजुङको अन्तिम अन्तिम बसाइ पनि हुन लागिसकेको छ। हेलो वाट्सअप गाइज, के छ सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। आज चाहिँ रुमबाट भिडियो बनाउनु लागेको टक्क लाएर। अहिले चाहिँ म रुममा म र साथी छौँ। साथी यहाँ टक्क लाएर सुतिरहेछ। रुमको हालत चाहिँ यस्तो छ फेरि। अब त्यही त हो नि, अरूको ठाउँमा होइन धेरै समय बस्ने पनि होइन। अब लगभग लमजुङको अन्तिम अन्तिम बसाइ पनि हुन लागिसकेको छ। अनि त्यही हो, आज के डे रे भन्थ्यौ त?
आज रोज डे होला।
आज चाहिँ
टाइम डेको रोज डे।
के भ्यालेन्टाइन भन्छ, त्यही अब भन्नै आउँदैन होइन।
टाइम डे। भ्यालेन्टाइन भन्छ कि।
अब हामीलाई अब त्यस्तो बच्चाहरू छब्रीहरू जस्तो अब त्यस्तो ए रोज डे फुल डे के के त्यस्तो हामीलाई केही पनि थाहा छैन। टक्क आफ्नो काम गर्ने हो, हिँड्ने हो होइन, ठिकै छ। अनि जानुपर्ने हुन्छ स्कुलतिर। मैले चाहिँ ब्याग बोकिरहेको छु। के अरे आज चाहिँ फ्राइडे हो। अनि फ्राइडे चाहिँ के हुन्छ भने छिटै छुट्टी हुन्छ स्कुल चाहिँ। अनि त्यही भएर म चाहिँ छिटै जानुपर्ने हुन्छ। 12:15मा छुट्टी हुन्छ। अहिले चाहिँ 12 बजेर 20 मिनट भइसकेको छ। त्यही भएर म अब जानुपर्ने हुन्छ। अहिले चाहिँ म मोटो भ्लग गर्दै जानेछु, त्यसमै कुरा गरौँला है त। ल ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। सुरुमा चाहिँ तेल हाल्नको लागि, अनि टक्क तेल हालेर जानुपर्ने हुन्छ स्कुलमा। टक्क अब मोटो भ्लगहरू गर्ने बेला सरकारले भनौँ न, अब केपी सरकारले चाहिँ टक्क बोल्न पनि नपाउने तरिकाको नियमहरू चाहिँ ल्याइरहेछ। टपिकमा थाहा छैन भने चाहिँ आइडिएस भन्ने एउटा युट्युब च्यानल छ, इन डिप स्टोरी भन्ने एउटा युट्युब च्यानल छ, त्यसमा गएर चाहिँ डिटेल्समा बुझ्न सक्नुहुन्छ तपाईँहरूले पनि। सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्ने एउटा विधेयक चाहिँ सञ्चार तथा सूचना प्रविधिबाट चाहिँ पास गराएर अहिले राष्ट्रिय सभामा दर्ताको लागि लगिसकेको छ। त्यो चाहिँ कस्तो हो भने फेसबुक जुनसुकै सोसियल प्लेटफर्महरूमा चाहिँ केही गतिविधिहरू गर्न नपाउने, जस्तै त्यो गर्नको लागि चाहिँ त्यो उनीहरूको पर्मिसन लिनुपर्ने गभर्मेन्टको, अनि कमेन्ट लाइकहरू नेगेटिभ के गर्न नपाउने भन्ने कुराहरू छ। अनि यहाँ पेट्रोल पम्प आइपुग्यो, अब पेट्रोल हाल्नुपर्ने हुन्छ टक्क लगाएर। पेट्रोल त आज फुल ट्याङ्की गर्ने हो टक्क लगाएर। हामीलाई 1 लिटर
1 लिटर 150 हाल्नु, 200 हाल्नु।
150को हाल्नु न, 200 त छैन होला यार, बिगारी भएपछि ओइ 200 पुग्छ कि यार। हुन्छ हुन्छ।
तपाईँलाई कति होला?
150को तेल हालेर चल्नु पर्यो। अब के भन्ने हो, गाह्रो छ, पिरा छ हो, के गर्नु। अहिलेसम्म चाहिँ मैले सोसियल मिडियामा चाहिँ मुख छाडेको छैन, तर जुन यो नियमहरू विभिन्न यो ताइना दुईको नियमहरू ल्याइरहेछ, त्यसको लागि चाहिँ अहिलेको जुन सरकार विरुद्ध चाहिँ म मनै मुख छाड्न चाहन्छु। मुजी केबी चोर डाका। अब यस्तो के अरे अब के हो भने फेसबुकहरू यो जुन म्यासेन्जर हुन्छ नि, युट्युबहरू यो यिनीहरू छ नि, यो चलाउन पनि सरकारको पर्मिसन लिनुपर्ने होइन। अनि सरकारको पर्मिसन लिएर मात्रै नि भएन के, फेरि हामीले जस्तै सरकार विरुद्ध हामीले आवाज पनि उठाउन नपाउने के। जस्तै यो नेता त्यस्तो त्यस्तो होइन, केपीले यो गरेन अथवा प्रचण्डले यो गरेन, त्यो भन्न नपाउने रे के। त्यति गरेको भरमा 25 लाख जरिवाना रे, 1-2 वर्ष जेल रे, यताउता होइन। अनि अर्को चाहिँ जस्तै त्यो जुनसुकै सोसियल मिडिया होस् होइन, फ्री फायर होस् अथवा टिकटक होस्, जेसुकै होस्, हामीले जस्तै निकनेमहरू युज गरेर खोल्नै पनि नपाउने क्या। नागरिकतामा जे नाम छ त्यही गर्नु पर्यो त्यस्तो। अनि त्यो चाहिँ केपी ओलीले किन गरे भने अब उसलाई त कतिले सोसियल मिडियाबाट गाली गरेर हुन्छ नि त। अनि काम चाहिँ राम्रो नगर्ने अनि गाली गऱ्यो भनेर त्यस्तो गर्ने होइन नि त। रतन कार्कीले जापानबाट त्यति एउटा के शब्द भनेको थियो, झन्डै नेपाल झिकाएको नि उसलाई त। त्यहाँ ऊ गरे, त्यहाँको गभर्मेन्टसँग कुरा गरेर झिकाउन लागेको थियो त्यसलाई। त्यस्तो गर्ने होइन नि त। अनि यदि म एकजना मरेर समाजमा देशमा परिवर्तन आउँछ भने म केपी ओलीको घाँटी चिनाएर मार्न तयार छु, जेलमा जान तयार छु भनेको भरमा फेरि मलाई नि समात्न आउने होला, तर म डराउनेवाला छैन। यहाँबाट फेरि अर्को साथी लग्नुपर्ने हुन्छ। हाम्रो चाहिँ जहिले पनि त्रिपल लोड चलिरहेको हुन्छ क्या।
आइज नि छिटो।
त्यही हो, अब कुराहरू त्यस्तै छ। प्रचण्डले चाहिँ तर दह्रो संसदमा चाहिँ हिजोको एउटा भाषण सुनेको थियो, खतरा तरिकाले चाहिँ भाषण गरेको थियो टक्क लाएर। अनि रवि लामिछानेलाई पनि जबरजस्ती फसाउन खोजिरहेछ।
हो तिम्रो नाम।
ल बस।
भरे फुटसल छ नि त कुरो।
अब यहाँबाट पनि हामी जानुपर्ने हुन्छ त्रिपल लोडमा टक्क लाएर।
फुल ट्याङ्की हालेर
फुल ट्याङ्की हालेर आयो हो तेल त। 150को फुल ट्याङ्की, 150को फुल ट्याङ्की भनेपछि बुझ न अब कति हाल्यो होला।
फेरि सुनेन कि फेरि भन्दैन।
150को फुल ट्याङ्की हालेर आए। अनि आज रोज आएन केटाहरूलाई?
रोज खै कसले दिने यार?
खोजिदिउँ त म, रोज दिनेवालीहरू खोजिदिउँ। आफूलाई त कहाँ खोज्नु भइरहेको अब। एनएस बाइकलाई सलाम गरौँ साथीभाइहरू। त्यही हो, अब यो केपी ओलीलाई मुख चाटेर गाली गरेर देश बन्दैन, आफै तात्नु पर्यो अब टक्क लाएर काममा, आफै काममा लागि पर्नुपर्ने परेछ। अब के गर्नु, यस्तै छ। ल ठिकै छ। कति मोटी हो तिमी त? के हो, रोडबाट त हट्दै हट्दैन त आजकलको बच्चाहरू त, के बिना हो। रोडको बिचमै हिँडिदिन्छ त, अनि के भन्ने अब। 220 के छ? के छ बहिनीहरू? कता हिँडेको च्वाक भयो। ओइ के छ केटा हो? पुरा अब स्कुल ड्रेसमै जोडी जोडी हिँडिदिन्छ, के भन्नु अब।
के गर्ने सबजना नि फेरि।
नेगेटिभ सोचिहाल्नु त नमिल्ने हो, तर अब के गर्नु, यताको वातावरणै यस्तै छ, जोडी जोडी हिँड्ने।
गुरु कहिले हो यात्रा?
मेरो यात्रा अब पर्सि।
कहाँ हो नि त्यति
जानै पर्ने भयो यार, बाध्यात्मक काम।
रहर होइन हजुर, बाध्यता हो।
रहर होइन हजुर, मेरो बाध्यताले हो।
अनि आउँछु किन आउने?
कहाँ यता अब भर छैन। यता काम गर्न थालेको मैले 7-8 महिना भइसक्यो, खान बस्न धरी राम्रोसँग पुगेको छैन त अब के गर्नु त। यस्तै छ केटाहरू, के गर्नु। म नभए पनि नात्यो बिएक्सटी बोइजले अगाडि बढाऊ होइन। ताल पऱ्यो अब कहिलेकाहीँ, अब ठुलै गेम पऱ्यो, राम्रो केटाहरूलाई सपोर्ट गर्नु पऱ्यो भने आइहाल्छु म। तर अलिक टाढो छ कि डेन्जर, ए लास्ट टाढो नि अब 7 घन्टा त नन स्टप बाइकमा लाग्छ, अनि कति टाढो होला। बिएक्सटी बोइजले अगाडि बढाउ टक्क लाएर केटाहरू राम्रोसँग खेल, के भन्छ। अनि आज 5 to 6 चाहिँ हाम्रो फुटसल पनि हुनेवाला छ। फुटसलको भिडियो पनि हामी बनाउने नै छौँ, त्यही भएर चाहिँ स्किप नगरिकन हेर्नु होला। ल जिस्काम है त, ल आज त रोज डे हो नि त, जिस्काउँदा पनि केही फरक पर्दैन होला नि त। झन्डै ढलेको म जिस्काइदिउँ भनेको हल्का मिलेन नि त। बेसी सहरको भ्यू देखाइदिउँ त सर र ल बेसी सहर है त, बेसी सहर, बेसी सहर। अहिले केही नभएको बेला पो सपोर्ट गर्ने त होइन, सबै चिज भइसकेपछि त जसले नि सपोर्ट गरिहाल्छ नि, जसले नि हेरिहाल्छ नि, जसले जेरो लेभल हुँदाखेरि सपोर्ट गर्छ त्यही हो के।
बात तो सही है।
सब्सक्राइब गर्नुहोस् साथीभाइहरू, टक्क लगाएर। मोट्टे ओ मोट्टे दोस्त,
मट्टी
मोट्टे ह्याप्पी रोज डे
ब्लगमा आइ गर न।
यो बाइक राखिदियो ल।
यहाँ म कहिले ओर्ने गर्नुपर्छ। कहाँ राख्ने?
हजुर।
ए बाटो सिक्ने अरे क्या अङ्कलले।
ए अङ्कलले बाइक सिक्न लाग्नु भएको रहेछ। छिर्नु पर्ने हुन्छ गेटबाट। हाप्की हाई गरिदियो नि त यहाँ भ्लगमा। हाप्की हाप्की। के छ?
ठिकै छ।
ठिकै छ। तिमीहरू दुईजना दिदीबहिनी होइन? के छ प्रकाश मोटे? के छ?
मोटे प्रकाश होइन।
ठिक छ। ए प्रकाश होइन,
मोटे भनेको चाहिँ डेन्जर खाने होइन।
विवश सुनार।
गुरु भोलि बिहान 6 बजे।
हाप्की हाप्की। के छ साहिल? खै त अनि अरू? ल त्यही हो, म चाहिँ यहाँ स्कुल आइपुगिसक्यो, भाइहरूसँग भेटिसक्यो, बहिनीहरूसँग भेटिसक्यो। अब चाहिँ ट्रेनिङको भिडियोहरू हालिदिन्छु अलिअलि। अझै मैले सुन्ने है गेमको रुल्स है। यहाँ 1 देखि 20 सम्मको नम्बर छ है, सबलाई एउटा एउटा बाँड्छु होइन। त्यसपछि सिरियल जसको जस्तै भाइको जस्तै 9 भयो होइन, जस्तै यो बहिनीको 10 भयो भने त्यो जो जो सिरियल पर्छ नि हो, 9ले सानो सानो जहिले ठुलो जहिले है, 9ले 10लाई जे भन्छ त्यही गर्नुपर्छ काम। जस्तै पुसअप गर होइन, पुसअप गर, बाहिर बाहिर जानु परेन, यहीँ भित्र गर्नुपर्ने कामहरू जस्तै पुसअप गर होइन, गीत गाइदेऊ, नाच्देऊ हुन्छ नि, त्यो टाइपको आफूलाई जे मन लाग्छ त्यो भन्ने, अनि त्यो चाहिँ पुरा गर्नुपर्छ है। सबजना मन्जुर हो? ल सबजनालाई एउटा एउटा बाँड्छु।
ओ मामाले नि हेऱ्यो।
ल मैले सबैले नम्बर बाँडिसक्यो। ल मैले जसको भन्छु त्यसकै खोल्ने है। ओइ नहेर्ने अहिले। ल सन्तोषको खोला ल।
12।
12 है। अब प्रतीकको खोला ल।
भाग्यमानी भन्दाखेरि भाग्यमानीको के रहेछ है?
8।
18।
18 त भाग्यमानीको।
राखिरहने राखिरहने खोला।
5।
5। अहिलेसम्म कोही पनि परेन है। ल खोला।
1।
1। 1। ल लकी बोय है, उसले के गर्नु परेन। 1 पऱ्यो है। ल बहिनीको खोला।
7।
7। 8 कसको परेको थियो? ल उठ। ओइ तिम्रो हो 8 होइन क्या, खोलेको भनेको।
मैले अघि नै हेरिसकेँ क्या।
ल उठा ल, त्यसो भए बहिनी उठा। ल उसलाई तिमीले जे मन लाग्छ त्यही एउटा काम अराउ ल।
फाले हुन्छ।
फाले हुन्छ।
पुसअप गर्न।
कति?
50।
ल बहिनीले चाहिँ भाइलाई 50 पुसअप। ल जति सक्छ त्यति ल। टार्गेट 50को है। 1 2 3 4 5 6 7 8 9 10 42 43 45 46 47 48 49 50। तिम्रो 6, पेमाको 5। उठ। जे भने नि हुन्छ, नाच्ने।
गीत त सुनेको काम त नि।
गीत बिचरा सोचेछ अनि गीत नि सुन्दैन रे, नाच्न नि आउँदैन रे, अनि के गर्नु त अब?
50 सक्छु म त बरु।
50 रनिङ रे ल।
म त सक्छु, म त आनन्द।
ल यो च्यालेन्ज गेम है, एसएफ गरिसकेको छ भाइले चाहिँ 50 राउन्ड, त्यहाँदेखि यता फेरि त्यहाँ यस्तो गरेर 50 राउन्ड रनिङ। ल ल
जिम जिम सानो नजिकको परेली भुटेको हुन्छ।
त्यति हो, त्यतिमा हुन्छ।
हुँदैन। यसको 18 त्यसको 19।
ल कसको?
यसको 18।
ए ल अब तिमी उठ, त्यसो भए उठ उठ ल। ओए ओए, अरूले केही नभन्ने, अरूले केही नभन्ने, आफ्नो इच्छा। ल भन के गर्न लाउने? ओए त्यस्तो भन्ने होइन क्या,
नाचनी।
नाच नि। ल नाच्ने हो। ओए एउटा मात्रै भन्न। ल आफ्नो च्यालेन्ज पुरा गर्ने है। खोइ बहिनी कहाँ त्यहाँ बसेर हुन्छ, दौडिने दौडिने।
गौरु भाइले मलाई के लाग्यो यार।
50 राउन्ड भनेको अनि कम हो त, यहाँदेखि यहाँसम्म। च्यालेन्ज त पुरा गर्नै पर्यो। यहाँ चाहिँ 100 स्काउट चलिरह। पेमाको के छ के छ?
रनिङ हानेको 50 गराएको।
सम्झनाले मार्न खोज्छु तिम्रो याद पागल बाँच्छु दिन दिनै झर्छ आँसु, तर तिमीलाई कहाँ खोज्छु तडपिरहेछ मुटु मेरो नसा बिना चल्दैन। तिमी भए पुग्छ मलाई अरू कोही चाहिँदैन। न त तिमीलाई भन्न सके कति माया गर्छु तिमीलाई, न त तिमीलाई हेर्न सके भावनाको त्यो दृष्टिले। हेर्दा हेर्दै तिम्रो फोटो निदा एकपल्ट पाइन, बिहान उठ्दा तिमी हुनु कति यो मन आत्तिँदैन। तारा खस्दा तिमीलाई माथि फर्की तिमी आउनेछौ, दुखिरहेको मुटुमाथि अझै प्रहार सहनेछु। कस्तो खालको माया रहेछ दिन दिनै रुनु पर्ने, न त तिमीलाई भुल्न सके न त तिमीलाई पाउन सक्छु। जीवनको लक्ष्यदेखि आज धेरै टाढा बसी गर्न धेरै खोजेको तर आफै बाडा भएको छु। जब पर्छ रात तब तिम्रो यादले सताइदिन्छ, मन बुलाउन खोज्छु तर एक्लोपनमै रमाइदिन्छु।
ओ
यति नै।
भयो।
मेरो नाम चाहिँ सुमिता विश्वकर्मा। म चाहिँ कक्षा 8मा पढ्छु। म चाहिँ सृजना विकास माध्यमिक विद्यालयमा पढ्छु, चण्डीडाँडामा। अनि आज चाहिँ म खेलकुदको महत्त्वको बारेमा भन्न गइरहेको छु। खेलकुद खेल्यो भने चाहिँ शरीरको लागि नै राम्रो हुन्छ अनि स्वास्थ्यलाई, शरीरलाई तन्दुरुस्त पनि हुन्छ। अनि के अरे लेडिजहरूको लागि चाहिँ हाप्किडो चाहिँ राम्रो हुन्छ। यसमा सेल्फ डिफेन्सहरू हुन्छ। अनि केही बोइजको लागि नि राम्रै हुन्छ हुन त, तर सबभन्दा धेरै चाहिँ लेडिजको लागि राम्रो हुन्छ। हाप्किडोमा चाहिँ गेमहरूमा चाहिँ धेरै जस्तो चाहिने भनेको डिसिप्लिन हो। डिसिप्लिन भएन भने कुनै कुनै कुनै।
सबजना यसरी बस्ने, यसरी
मनिष पागलले भ्लग बनाइरहेको छ।
धेरै होइन, 10 मिनट। म बारम्बार भनेर हुन्छ नि होइन, हामी चाहिने ठाउँमा चाहिँ लजाउनु पर्ने ठाउँमा हामी लजाउँदैन, जहाँ लजाउनु हुँदैन त्यहाँ चाहिँ हामी लजाएर हुन्छ, तर त्यस्तो होइन। ल अर्को कुरा, आजलाई केही नि भन्दिनँ, भोलि सबैजना 6 बजे आइपुग्ने होइन, भोलि बेलुकादेखिको ढिला आउने होइन, मास्क काटिन्छ सबैले भन्ने, फेरि सबैले आउने। अनि अर्को कुरा अभिभावक लिएर आउने। हामीले सुनिरहेको हुन्छ नि, खेलकुद भन्ने बित्तिकै र एउटा कुरा राष्ट्रको लागि खेलकुद अनि स्वास्थ्यको लागि खेलकुद भन्ने त नारा नै हुन्छ। प्राय भलिबलको होस्, फुटबलको होस्, जुनसुकै विधाको खेलहरूको टाइटलमा के हुन्छ भने राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने गरिन्छ। तर त्यो भन्न जान्दैन हामीले भने हामीले नर्मल कुरा गर्न जान्नु पर्यो के। जस्तै खेल खेल्ने बित्तिकै हामीलाई के के फाइदा हुन्छ त होइन, खेल खेल्यो भने हामीले के गर्न सकिन्छ, हामी कस्तो, हामीमा के परिवर्तन आउँछ, त्यति कुरा मात्रै बुझ्नु पर्यो क्या सुरुमा। अब खेल खेल्यो भने हामीले मेन कुरा भनेको खेल खेल्ने बित्तिकै हामी शारीरिक तन्दुरुस्त चाहिँ हामी हुन्छौँ। गेम भन्ने बित्तिकै के हो त, डिसिप्लिन हो। जोसँग डिसिप्लिन छैन उसले जस्तो सुकै गेम खेले पनि के हो त, अगाडि बढ्न सक्दैन। यो कुराहरू भन्न सक्नु पर्यो। पर्सनल डेभलपमेन्ट भनेको चाहिँ व्यक्तिगत विकास कसरी गर्ने, आफूले आफूले कसरी चिनाउने, आफूले आफूले कसरी चिन्ने होइन। जस्तै मैले अहिले बोल्न लगाएँ नि, अगाडि कसैले राम्रोसँग बोल्न जानेन नि, हो खेलेपछि हामीले बोल्न सक्छौँ, हामी निडर हुन्छौँ, हामी कसैसँग डराउँदैनौँ। कसैसँग डराउँदैन भनेर घरमा आमा बाउसँग नडराउने होइन नि त, दाजुभाइ दिदीबहिनी आफूभन्दा ठुलो गुरुसँग नडराउने होइन नि त।
होइन, नेगेटिभ थिङ्क भएको मान्छेहरूसँग नडराउने, हामी फेस टु फेस नराम्रो काम गर्ने मान्छेसँग चाहिँ के हो त यो गलत हो भन्न सक्ने चाहिँ हामीमा के हो त त्यो किसिमको निडर एउटा हामीमा सोच परिवर्तन हामीमा त्यो आउँछ खेल खेल्यो भने राष्ट्रको लागि। किन भन्दाखेरि हामी आज यो लमजुङ जिल्लाबाट होइन आफ्नो जिल्लालाई प्रतिनिधित्व गरेर खेल्न जान्छौँ। अस्तितिर नै हामी गइसकेका छौँ। त्यहाँ जितेपछि हाम्रो आफ्नो मात्रै नाम बस्ने होइन। त्यहाँ जस्तै मनोजले खेल्यो अरे होइन, मनोजले खेल्यो जित्यो, अब त्यहाँ नाम त मनोजको आयो, तर मनोज कहाँको हो त? लमजुङ जिल्लाको। कुन प्रदेशको हो त? गण्डकी प्रदेशको। अब बाहिर खेल्न गयो भने कुन देशको हो त? नेपालको हो। त्यो किसिमले चाहिँ राष्ट्रको लागि। अनि अर्को कुरा चाहिँ के हो भने खेल भन्ने बित्तिकै देशको चाहिँ के हो त, यो चाहिँ अलिक बुझ्न कठिन हुन्छ क्या। यस्तो कुरा बुझ्न चाहिँ अलिकति 12मा पढ्ने, 11मा, 10मा पढ्नेहरूले मात्रै बुझ्ने हो। तर के हो त यो कुरा मैले भन्दै गऱ्यो भने कतिपयले त बुझ्छ नि त, सबैजना नबुझ्ने भन्ने हुँदैन हो। मैले भन्न खोजेको अहिले चाहिँ खेलकुदलाई एउटा बाँच्ने एउटा आधार होइन, खेलेर पनि जीवन बाँच्न सकिन्छ, खेलेर पनि। सो म चाहिँ अहिले जुन ठाउँबाट भिडियो स्टार्ट गरेको थियो त्यही ठाउँमा आइपुगिसकेको छु। त्यो बोल्दा बोल्दै अनि स्टोरेज फुल भएर, भिडियो गर्दा गर्दा स्टोरेज फुल भएर अरू भिडियोहरू चाहिँ मैले बनाउन पाइनँ। अनि त्यहाँ ट्रेनिङ सकाएर रुममा आएर अनि फुटसल थियो, फुटसल खेलेर आइसकेँ, त्यो भिडियो पनि बनाउन पाइनँ। र ठिकै छ, अब भिडियो हेर्नु भइहाल्यो। यदि मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला र हामी अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई चाहिँ गुड नाइट। ओके, सबैजना सेफ रहनु होला है त। ल।